सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको सांगठनिक एकताको काम टुङ्गो लगाउने प्रस्ताव तयार गर्न गठित कार्यदललाई अध्यक्षद्वय केपी शर्मा ओली र प्रचण्डले बालुवाटारमा बोलाएका छन्। कार्यदलले गर्ने जिम्मेवारीबारे निर्देशन दिन उनीहरूलाई सोमबार अपराह्न प्रधानमन्त्री निवास बालुवाटारमा बोलाइएको हो। स्थायी कमिटिबाट गठित 9 सदस्यीय कार्यदलमा महासचिव विष्णु पौडेल, सचिवालय सदस्य रामबहादुर थापा बादलसहित स्थायी कमिटी सदस्यहरू शङ्कर पोखरेल, योगेश भट्टराई, वर्षमान पुन, बेदुराम भूषाल, रघुवीर महासेठ, सुरेन्द्र पाण्डे र लेखराज भट्ट रहेका छन्। कार्यदलको संयोजक तोकिएको छैन। अध्यक्षहरूले संयोजक तोक्न वा कार्यदलले नै चुन्नेबारे छलफल भइरहेको स्रोतले जनाएको छ। सङ्गठनात्मक एकता सम्बन्धी समग्र प्रस्ताव तयार गर्न कार्यदलका सदस्य बेदुराम भूषालले बताए। केन्द्रीय निकायदेखि लिएर स्थानीय तहका कमिटीहरू, जनसङ्गठनहरूको एकता लगायत यसअघि केन्द्रीय सचिवालयले गरेका र विधि सम्मत नभएका भनिएका निर्णयहरूको समेत अध्ययन गर्ने बताइएको छ। विधानमा बाँझिएका विषयमा पनि कार्यदलले प्रस्ताव तयार गर्ने भूषालले बताए। उनले भने, यो कार्यदलले पहिलो काम त तलाका कमिटी र जनसङ्गठनहरूको एकताको प्रस्ताव तयार गर्नेछ। दोस्रो काम भनेको पोलिट ब्युरो गठनदेखि केन्द्रीय सदस्यहरूको कार्य विभाजन लगायतका कामहरूको पनि प्रस्ताव तयार पार्नेछ। सँगसँगै विधानकै बारेमा पनि राय दिनेछ।